दर्शकवृन्द नमस्कार। यति बेला हामी ग्वार्को ओभरपासमा आइपुगेका छौँ। ग्वार्को ओभरपासको काम यति बेला अन्तिम चरणमा पुगिसकेको छ भने यति बेला धमाधम कालो पत्रेको काम पनि अगाडि बढिरहेको छ। ठेकेदार कम्पनीले समयमै काम नसक्दाखेरि केही समय ढिलो हुन पुगेको थियो भने यति बेला पुनः काम सुरु भइसकेपछि अन्तिम चरणमा पुगिसकेको छ। यति बेला कालो पत्रेको काम पनि धमाधम भइरहेको छ भने कालो पत्रेको काम पनि यति बेला अन्तिम चरणमा पुगिसकेको छ। रङरोगनको कार्यहरू पनि अगाडि बढेसँगै यति बेला लेन मार्किङको काम पनि अन्तिम चरणमा पुगिसकेको छ। अबको केही समयपछि नै ग्वार्को ओभरपास सञ्चालनमा आउने भएको छ र ओभरपासबाट गाडीहरू पनि गुड्ने भएका छन्। पक्कै पनि दर्शकवृन्द, यस ओभरपास सञ्चालनमा आइसकेपछि आम सर्वसाधारणहरूले भोग्नुपर्ने समस्याहरू पनि न्यूनीकरण हुनेछन् भने घन्टौँसम्म जाममा बस्नुपर्ने समस्या पनि समाधान हुने भएको छ। नेपालमै पहिलोचोटि सुरु गरेको ओभरपास अबको केही समयपछि नै सञ्चालनमा आउने भएको छ भने यति बेला ओभरपास अन्तिम चरणमा पुगिसकेको छ। ओभरपासको केही भागहरू मात्रै कालो पत्रे गर्न बाँकी छ भने यति बेला लेन मार्किङको काम र रङरोगनको कार्यहरू मात्रै बाँकी रहेको अवस्था छ। अबको केही समयपछि नै ओभरपास हुँदै गाडीहरू सञ्चालनमा आउने भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तीव्र गतिमा कामहरू अगाडि बढिसकेको छ।